नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष भेके थापा। सत्ताका प्रत्येक सङ्कटलाई सहजै पार लगाउँदै आएका प्रचण्ड यति बेला देउबाले काँध हालेपछि आफ्नो सङ्कट दूर गर्न सफल भएका छन्। तर आफूलाई प्रधानमन्त्री बनाउनेदेखि राजनीतिमा सहजीकरण गर्दै आएका माधव बाबुरामलाई फसाउने छुट उनलाई छैन। फलत माधव बाबुरामको अभिभारा पनि प्रचण्डकै काँधमा छ। ललिता निवास जग्गा प्रकरणमा माधव र बाबुरामलाई बालुवाटारले सुनपानी छर्किएर चोख्याउन खोजेको आरोप लागिरहेको छ। यता सर्वोच्चको फैसलापछि दबावमा आएका प्रचण्ड यो सब कसैको नेक्ससमा भइरहेको भन्दै शङ्का व्यक्त गरिरहेका छन्। त्यसो त गौर हत्याकाण्डमा आफूले गरेको सम्झौताको मसी सुक्न नपाउँदै गठबन्धनको बैठक नै बहिष्कार गरी गठबन्धन नै भत्काउने चेतावनी दिएपछि उपेन्द्र यादवको सकस पनि प्रचण्डकै काँधमा छ। प्रतिपक्षमा एक्लिएका ओली पटक पटक आफ्नो प्रयासबाट गठबन्धन भत्काउन असफल भएपछि देउबासँगको संवादका सूत्रहरू थप परिचालित गरिरहेका छन्। तर 10 वर्षे जनयुद्धमा 17,000 शहीद बनेको व्यवस्थामा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका प्रचण्डले सुशासनको अभियानमा महराका बाउछोरादेखि वर्षमानसम्मको नेक्ससलाई काँध थापेका छन्। सीआईबीले महरालाई लपेटेपछि गठबन्धनभित्र पनि अब अनुसन्धानमा तान्नै पर्ने दबाव पर्दै गएको छ। यता सीआईबीलाई घरमै बोलाएर बयान दिने भिआइपी ट्रिट माधवले पाउँदै गरेको चर्चा छ, जसकै बलमा पक्राउ पुर्जी जारी भएका पूर्व मन्त्रीहरू पनि राहतको श्वास फेरिरहेका छन्। तर जनताले प्रचण्डको सुशासनलाई पत्याएको बेला यही हो। यदि माधव बाबुराम र महरामाथि सुनपानी छर्किने काम भयो भने प्रचण्डलाई जनताले तेस्रो पटक पनि राम्रैसँग चिन्ने मौका पाउनेछन्। तथापि विदेश भागे भन्ने विषयले माधवको चित्त दुखेको छ। यति बेला बालुवाटारमा मलमपट्टि गरेका प्रचण्डले माधवको चित्त दुखेपछि बालुवाटारमा मलमपट्टि लगाउने काम गरेका प्रचण्डले महरालाई दबाब दिएरै मुख खोलाएका छन्। महराले मनभित्रको तितो ओकल्दै आफू राष्ट्रवादी भएकाले प्रहारमा परेको दुखेसो गरेका छन्। तर सुनमा सत्ता जोगाउन सफल भएका प्रचण्डका अघि ललिता निवासमा माधव बाबुराम बाङ्गिए भने देउबाको चालले सत्ताको जोखिम निर्धारण गर्नेछ भन्ने सङ्कट छ। कतै सुशासनको उनको अभियानबाट माओवादीको विरासत फर्काउन खोजे पनि यही सुशासनको नारा आत्मघाती बन्ने सङ्कट पनि देखिन्छ। तैपनि उनी फाइल राजनीति नछोड्ने पक्षमा छन्। पटक पटक ओलीको दबावमा पर्दै आएका प्रचण्ड झापाका ओलीलाई झापाकै गिरिबन्धुको धम्की दिएर दराजको फाइल टेबलमा टकटक्याउँदा अहिले फेरि फाइल खोल्ने चेतावनी दिइरहेका छन्। यसलाई उनको ओली तर्साउने नीतिका रूपमा हेरिएको छ। त्यसो त देउबा रिझाउने, सानाको सन्तुलन मिलाउने र ओली एक्ल्याउने रणनीतिमा प्रचण्डलाई पछिल्लो समय रासोपा र राप्रपाको अलमलले पनि फाइदा पुर्याइरहेको छ। उपेन्द्र आउट हुन खोज्नु अघि नै सिकेलाई इन गराएका छन् प्रचण्डले सरकारमा। के प्रधानमन्त्री प्रचण्ड सत्तामा जोडिएका सबैलाई जोगाउन चाहन्छन्? अहिलेको मुख्य प्रश्न यो हो। सङ्कटको घेराबन्दीमा परेका माधव बाबुराम कसरी जोगिहाल्न? देउबाको अबको नीति के होला? ओली बाधक बन्दा प्रचण्ड कति घायल बन्न सक्छन्? आजको एबीसी चेक नै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। गठबन्धनको सहमति अनुसार अबको प्रधानमन्त्री हुने पालो माधव कुमार नेपालको हो। तिनै माधव कुमार नेपाल जो बालुवाटार काण्डको पर्यायवाची जस्तो बनेका छन्। हिजो आज ललिता निवास जग्गा प्रकरण सम्झिनेहरूले माधव कुमार नेपालको नाम सम्झिन्छन्। माधव कुमार नेपाल सम्झिनेहरूले ललिता निवासको नाम लिइहाल्छन्। उनै माधव विरुद्ध सरकार अनुसन्धान समेत गर्न तयार नभएपछि सर्वोच्च नै बोल्नु पर्यो। सर्वोच्चले भनिदियो अब माधव नेपाल जस्ता पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धानको दायरामा ल्याऊ। सर्वोच्चको आदेशपछि धेरैले लक काटेका थिए, अब माधव कुमार नेपाल पक्राउ पर्छन्। तर अनुसन्धानका लागि हिरासतमा देख्नुपर्ने व्यक्तिलाई केही समयपछि सरकारको नेतृत्वमा देख्ने दिन आउँदैछ। किनकि माधव कङ्ग्रेसको कित्तामा उभिँदा यता माओवादी बालकोटको भित्तामा पुग्दा असह्य पीडा बोकेर माधव नै छटपटीमा थिए। कङ्ग्रेसको सानो भाइ बनेर प्रचण्डलाई फर्काउन हदैसम्मको दौडधुप चलाएपछि ओलीको पन्जाबाट खिचेर प्रचण्डलाई पुरानै गठबन्धनमा फर्काउन उनकै भूमिका अहम थियो। त्यसपछि बनेको सहमति अनुसार प्रचण्डपछि माधव एक वर्ष प्रधानमन्त्री र बाँकीको 1.5 वर्ष कङ्ग्रेस सभापति शेरबहादुर देउबाले सरकारको नेतृत्व गर्दै चुनाव गराउने समझदारी पनि बनेको थियो। समझदारी अनुसार कुनै लिखित सम्झौता पनि।
पनि भएको छ वा मौखिक मात्रै हो, यथेष्ट प्रमाण अहिलेसम्म सार्वजनिक भएको छैन। तर गठबन्धन बनाउँदा नै यो खाले सहमति भएको भने साँचो हो। जुन सहमति इमान्दार रूपमा कार्यान्वयन भएको खण्डमा 82 साल लाग्दा नलाग्दै प्रचण्ड सरकारको नेतृत्वबाट बाहिरिनेछन्। त्यसपछिको एक वर्ष माधवले सत्ता सम्हाल्दा झन्डै 83 साल पुग्नेछ। 83 पछि बाँकी रहेको अवधिमा चुनावी सरकारको नेतृत्व देउबाले गर्नेछन्। तर समस्या ललिता निवासमै देखिएको छ। ललिता निवास प्रकरणमा मन्त्री परिषदका निर्णयकर्तालाई अनुसन्धानको दायरामा ल्याऊ भन्ने आदेश सर्वोच्चले दिएपछि माधव हालकालको अवस्थामा पुगेका हुन्। सर्वोच्चले आदेश दिएको भोलिपल्टै विदेश उडेका उनी यता सुरक्षित हुने वातावरण मिलाएर मात्रै फर्किएका छन्। प्रचण्ड नेतृत्वको सरकारले माधवमाथि पनि अनुसन्धान गरेको जस्तो गर्ने तर अन्य आरोपी जस्तो विमानस्थलबाट पक्राउ नगरिहाल्ने कुरामा विश्वस्त पारेपछि सोमबार बिहान मात्रै उनी छाती फुलाएर नेपाल भित्रिएका छन्। विमानस्थलमा आफूमाथिका आरोपबारे खण्डन गर्ने मौका समेत पाएका छन्। एकपटक यो हेरिहालौँ।
मैले बिराएको छैन, कुनै बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन। यो सबै स्थितिको कारणले गर्दाखेरि म आत्तिएको छैन, तर अलिअलि चित्त दुख्दछ। चित्त के दुख्दछ भन्दाखेरि के गरौँला भन्यो, अब के पो भयो भन्ने जस्तो स्थिति। एउटा देशको निम्ति केही गर्छु र गरेर देखाउँछु भनेर गरेर देखाएको पनि हो। त्यसमा मलाई एकदम पुरै खुसी र गर्व पनि लाग्दछ। र अरू कुराको सन्दर्भमा पनि त्यही बालुवाटारको प्रकरणमा पनि भन्ने हो भने बालुवाटारको निवासभित्र त कोही जाने हो भने त्यसले हेर्न सक्दछ र भन्न सक्दछ कि त्यो काम कुन प्रधानमन्त्रीको पालामा सुरु भयो भनेपछि सम्भवतः मेरो नाम अरूभन्दा अग्रपङ्क्तिमै पर्नेछ। अब हुने बदमासीहरू त्यहाँ केही भएको छ भने त्यसको छानबिन होस्, त्यसमा मेरो तर्फबाट जुन सहयोग गर्नुपर्ने हो मेरो सहयोगी भूमिका रहनेछ।
ललिता निवास जग्गा प्रकरण सम्बन्धीको अनुसन्धान अहिले सीआईबीले गरिरहेको छ। अब यसको अनुसन्धान पुरा गर्ने समय सीआईबीसँग झन्डै हप्ता 10 दिन मात्रै बाँकी छ, किनकि अनुसन्धानको अवधि 60 दिनको हुन्छ। भदौ पहिलो सातासम्म अनुसन्धान पुरा गरी सरकारी वकिलको कार्यालयमा मुद्दा दायर गरिसक्नुपर्ने बाध्यता सीआईबीलाई छ। यसै कारण पनि अनुसन्धानमा समेत भिआइपी छुट पाएका माधव कुमार नेपालसँग बयान लिइएको छैन। सीआईबीले यस विषयमा तयारी भए पनि अनुसन्धान गर्दा कोसँग सोधपुछ गरिन्छ, कसको बयान लिइन्छ भनिराख्नुपर्ने विषय नभएको बताइरहेको छ। तथापि ललिता निवासका आरोपित बीच नै भेदभाव हुने गरी सीआईबीले माधव कुमार नेपालकै घरमा पुगेर बयान लिने तयारी गरेको सम्मको विषय बाहिरिएपछि यसमा थुप्रै आलोचनाहरू भइरहेका छन्। तर अनुसन्धानको सिलसिलामा कसलाई कसरी बयान लिने, कहाँ पुगेर सोधपुछ गर्ने, कस्तो परिणाम ल्याउँदा कहाँ पुगिन्छ भन्ने खालको त्यो पुरापुर अधिकार सीआईबीकै हातमा हुन्छ। तर कतिले सोमबार बेलुका बालुवाटारको बैठकमा माधवलाई बचाउने सहमति भइसकेपछि उनी तत्काल सीआईबीमा गएर सामान्य सोधपुछ मात्रै गर्ने वातावरणमा अघि सरेको भन्ने विषय समेत यति बेला सतहमा ल्याएका छन्। माधवले बयान दिए पनि अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यति बेला काठमाडौँ बाहिर छन्। उनीमाथि पनि बयान वा सोधपुछ गर्ने तयारी सीआईबीले गरेको छ। माधवलाई जोगाएर ललिता निवास प्रकरणमा यदि ललिता निवास प्रकरणलाई अघि लैजाने सहमति बनेपछि माधवलाई मात्रै जोगाएर ललिता निवासको प्रकरण अघि लैजाने सहमति बनेपछि बाबुरामलाई पनि ओतको न्यानो मिलेको छ, किनकि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै अब माधव बाबुराम जस्ता नीतिगत तहका मुख्य निर्णयकर्तालाई सुनपानी छर्किएर जाने तयारीमा छन्। त्यसमा देउबाको पुरापुर साथ छ। उनी प्रधानमन्त्री प्रचण्डले माधव बाबुरामलाई बचाउन चाहे पनि तयार हुने अवस्थामा छन् र सकाउन चाहे पनि साथ दिने पक्षमै छन्। जताबाटै पनि देउबालाई हानि नोक्सानी छैन, तर उनीहरूले जोगाएर जाने निष्कर्ष निकालेका छन्, किनकि माधव बाबुरामलाई अहिले जोगाएर जाँदा पछि आफूमाथि पर्ने सङ्कट समेत टर्ने निष्कर्ष उनीहरूको छ। एकपटक यो विश्लेषण पनि हेरिहालौँ।
शेरबहादुर देउवा आफू प्रधानमन्त्री हुँदा त 77 11 6 गते ललिता निवासको फाइलै बन्द गर्नु भने त्यसको आज 3 वर्ष पछाडि आएर पुष्पकमल दाहालजीको शासन व्यवस्था आएपछि, सरकार आएपछि फाइल ओपन गर्नु भन्यो, शेरबहादुरलाई कारवाही गर्ने कि नगर्ने? र अदालतले के भन्यो भनेदेखि जो जो न्याय गर्ने यो विषयमा विवादित न्याय गर्ने जो जो मान्छे छन् ती सबैलाई कारवाही गर्नु परेन।
यो अदालतको त्यतिखेरको बलराम केसी, मान्य न्यायाधीश बलराम केसी, राजेन्द्र प्रसाद कोइरालाले त 64/11/10मा यो व्यक्तिको जग्गा हो, व्यक्तिलाई फिर्ता दिनु भनेर निर्णय गरे। उहाँहरूलाई कारवाही गर्ने कि नगर्ने? बाबुराम भट्टराई र माधव नेपाल मात्रै होइन नि। त्यसै गरेर तीनवटा यो देशका प्रधान न्यायाधीश खिलराज रेग्मी, मिनबहादुर रायमाझी र अनुपराज शर्माले 65/8/20 गते नेपाल सरकारको नाउँमा होइन कि व्यक्तिको नाउँमा जग्गा दर्ता गर्नु भन्ने गरेको निर्णय ठिक छ भन्नुभयो। उहाँहरूलाई कसले पक्रिने? खालि राजनीतिक नेतृत्वले गरेको छ त्यसलाई कसुरदार बनाउनै पर्छ, तर त्यो राजनीतिक नेतृत्व सँगसँगै त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई त्यो अदालतको फैसलाको आवरणमा ढाक्नेहरूलाई चाहिँ के गर्ने? बाबुराम भट्टराई र माधव नेपालको 66/12/29, 67/1/31, 67/4/28, 69/6/18 को निर्णयलाई मात्रै जवाबदेही बनाउने अनि 77/11/6 मा हदम्याद नागेको ललिता निवासको मुद्दा नचलाउनु भन्ने शेरबहादुर देउवा र त्यतिखेरको एटर्नी जनरललाई कारवाही गर्नु पऱ्यो कि परेन? अनि यो व्यक्तिकै जग्गा हो भनेर फैसला गर्ने न्यायाधीशहरूलाई कारवाही गर्नु पर्यो कि परेन? होइन, त्यो न्यायाधीशले गरेको फैसला ठिक हो भने अहिले फैसला गर्ने न्यायाधीशलाई रद्दी भन्नु पर्यो कि परेन? को बाँकी छ भने?
तर यहाँ कुरा माधव कुमार नेपाल र बाबुराम भट्टराईको मात्रै छैन, उनीहरू त यसै पनि प्रचण्डका प्यारा छन्, किनकि उनीहरूले प्रचण्डलाई एउटाले पाटे फुटाएर साथ दिएका छन्, अर्कोले आफ्नै निर्वाचन क्षेत्र छोडिदिएर गुण लगाएका छन्। आफैलाई गुण लगाएकाहरूलाई हतकडी लगाउनेसम्मको हदमा पुग्ने प्रचण्ड देखिँदैन। तर एउटालाई बचाउन खोज्दा निर्णय प्रक्रियामा जोडिएका सबैलाई छुट पाउने र छुट दिने सम्भावना अब लगभग निश्चित बन्न थालेको छ। माधव बाबुराम जस्तै सरकारी जग्गालाई व्यक्तिकै हो भन्दै फैसला गर्ने न्यायाधीश र पूर्व प्रधान न्यायाधीशलाई समेत कारवाही गर्नुपर्ने आवाज उठिरहेको छ। अहिलेका बहालवाला न्यायाधीश कुमार रेग्मी त ललिता निवासभित्रै कमिसनमा जग्गा लिएको विवादमा छन्। 2064 फागुन 30 मा जग्गा व्यक्तिकै हो भन्ने फैसला सर्वोच्चका तत्कालीन न्यायाधीश बलराम केसी र राजेन्द्र कोइरालाको इजलासले गरेको थियो। 2065 मङ्सिर 20 मा फेरि सर्वोच्चका न्यायाधीश मेनबहादुर रायमाझी, अनुपराज शर्मा र खिलराज रेग्मीको संयुक्त इजलासले जग्गा व्यक्तिकै रहेको ठहर गरेको थियो। याद रहोस्, उनीहरू सबै पछि प्रधान न्यायाधीश बनेका थिए। यसले सरासर अदालतको फैसलाकै कारण सरकारी जग्गा व्यक्तिको भागमा गएको देखिन्छ। यसर्थ माधव बाबुराम सहित न्यायालयको बागडोरमा रहेर गलत फैसला गरेका उनीहरू विरुद्ध पनि अनुसन्धान आवश्यक देखिएको भन्दै अधिवक्ताहरूले आवाज उठाएका हुन्। तर यहाँ कङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत कारबाहीको भागीदार बन्नुपर्ने अधिवक्ताहरूको मत छ। माधव बाबुराम जस्तै उनले पनि अनुसन्धान चलिरहेको ललिता निवासको फाइल बन्द गर्ने निर्णय गरेका थिए। यसर्थ उनले कुन स्वार्थमा फाइल बन्द गर्ने काम गरे त्यसको पनि अनुसन्धान हुनुपर्ने उनीहरूले बताइरहेका छन्। अधिवक्ताहरूको मत त्यो खालको छ। यसअघि मन्त्री परिषदको निर्णय भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्पष्टीकरण मात्रै सोधेर उनीहरूलाई चोख्याएपछि 175 जना विरुद्ध मुद्दा चल्दा उनीहरू बचेका थिए। अहिले तयारी गरिए जस्तै त्यति बेला पनि उनीहरूकै घरमा पुगेर सोधपुछ गरिएको थियो। त्यसमा पूर्व मुख्य सचिव लीलामणि पौडेल समेत सामेल थिए, तर उनले आइतबार 4 घण्टा लामो बयान सीआईबीलाई दिएका छन्। उनको भूमिका टिकिन्सा गुठीमा जग्गा लैजाने निर्णय कार्यान्वयन गर्न कर्मचारी संयन्त्रलाई त्यति बेला निर्देशन दिने थियो। अहिले उनी माओवादी निकट छन्। अहिले सत्ता पक्षका सबैलाई बचाएर विपक्षीलाई मात्रै फसाउने नीतिमा सरकार रहेको भनेर एमाले आरोप लगाइरहेको छ। किनकि ललिता निवासको जग्गा काण्डमा मात्रै होइन कि सुन काण्ड 9 किलो यसअघि इलेक्ट्रिक चुरोटभित्रको विद्युतीय चुरोट भेपभित्र लुकाएर ल्याएको 9 किलो सुन प्रकरणमा माओवादीका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख कृष्णबहादुर महराको नाम समेत जोडिएको छ। उनका बाउछोरा समेत यसमा जोडिएका छन्। तर यहाँ उनलाई समेत बचाएको भनेर ललिता निवास हुँदै त्यो जालो सुनकाण्डसम्मै देखिएको भनेर नेकपा एमाले संसददेखि सडकसम्म विरोध गरिरहेको छ। त्यो विरोध चान्चुने खालको छैन। उसले उच्च स्तरीय छानबिनको माग गरे पनि सत्ता गठबन्धनले कुनै उच्च स्तरीय छानबिन बन्दैन, यो जसरी अनुसन्धान अगाडि बढिरहेको छ त्यसरी नै अगाडि बढ्छ भनेर अहिले निष्कर्ष निकालेको छ। तर प्रतिपक्ष त्यसमा चित्त बुझाउने मनसायमा छैन। उसले निरन्तर संसद अवरोध गर्दै आएको छ, किनकि माओवादी भित्रै प्रश्न उठेका या त सीआईबीले गरेको अनुसन्धानमा समेत महरा किटानीका साथ उल्लेख भए पनि बचाउने काम भएको भन्दै अहिले चौतर्फी आलोचना विरोधहरू भइरहेका छन्। तर महराले यस विषयमा यसअघि त्यति धेरै बोलेका थिएनन्, तर अहिले आफ्नो बचाउमा बोल्न थालेका छन्, किनकि माओवादी भित्रै पनि अब उनलाई अनुसन्धानमा ल्याउनु पर्ने वा उनले नै स्पष्ट चित्त बुझ्दो जवाब दिनुपर्ने दबाब बढिरहेको छ। यसर्थ उनले अहिले बोल्न थालेका छन् कृष्णबहादुर महराले। एकपटक उनलाई पनि सुनौँ।
मेरो त टेलिफोन भएको होइन, अनि छोराले टेलिफोन गरेको हो भने पनि मैले भने यो टेलिफोनको सुनसित हाम्रो सरकारै छैन, किनभने स पनि छैन, उदाहरण सुनको स पनि छैन। अनि त्यसो भने टेलिफोन केही प्रहरी अधिकारीसँग भेटेँ, यो सुनको सत्ता पक्षी मान्छेहरू संलग्न छन् भन्ने पनि हुनुपर्छ भन्ने आशंका व्यक्त गरेको थियो। उसले पनि भने त किटानी गरेर त होइन, उठाएकै छ, जोडेकै छ। त्यस कारण यो जोड्नुपर्ने कुनै विषय वस्तु जस्तो लाग्दैन, तर बेकारमा किन जोडिएछ भन्ने कुरा म आफै पनि अचम्म छु।
हुन त अवस्था कस्तोसम्म बनेको छ भने ललिता निवासमा माधव बाबुराम सुरक्षित छन्। साँच्चीकै देश कानुनी आधारमा चल्थ्यो भने सबैभन्दा पहिलो कारवाही उनीहरूलाई नै हुन्थ्यो। तर जुनसुकै पार्टी सत्तामा आए पनि पहिलो प्राथमिकता उसले आफ्नै कार्यकर्तालाई, नेता कार्यकर्तालाई बचाउने हुन्छ। यसबाट न एमाले न माओवादी कोही चोखो छैनन्। एमाले अध्यक्ष ओलीले त आफ्नै पार्टीकालाई बचाउँदा बचाउँदै अहिले कङ्ग्रेसभित्रका केही आरोपितहरूलाई पनि बचाउने कार्यभार उठाइरहेका छन्। सत्तामा रहेको माओवादीले नारामा कसैलाई नछोडे पनि सुनकाण्डमा कृष्णबहादुर महरालाई अनुसन्धानको दायरामा ल्याउन सकिरहेको छैन। आफूलाई अनुसन्धानका लागि कसैले नबोलाएको गुनासो आज मात्रै महराले गरेका छन्। उनले जोसँग उनको नाम जोडिएको छ उसलाई फरक तरिकाले चिन्ने र सुन काण्डमा उनी मुछिएपछि र भन्सार कार्यालयले सुन जफत गरिसकेपछि त्यो लिगल छ कि इलिगल छ भन्ने विषयमा मात्रै आफूले फोन गरेको हो, त्यो सुन तस्करीमा म जोडिएको छैन भन्ने हिसाबले जवाब दिएका छन्। जबकि सीआईबीले अनुसन्धान गरेको प्रतिवेदनमा किटानीका साथ उल्लेख भए पनि पटक पटक एकपटक पनि अनुसन्धानको दायरामा ल्याउन सरकार तयार नहुनु सरकारको नारा अनुसारको काम होइन भनेर यति बेला चर्चा भइरहेको छ। अनुसन्धानको दायरामा ल्याउन सरकार तयार नहुनु सरकारको नारा सुहाउँदो पनि छैन। यिनै विषयहरूमा माओवादी केन्द्रका नेताहरूले के भन्छन्, हामीले केही प्रश्नहरूको जवाब खोजेका छौँ, हेरौँ।
बचाउने कुरा पनि केही पनि गरेको छैन, त्यो निर्णय भएको पनि होइन, बचाउने कुरा पनि गरेको पनि छैन। र उहाँहरूले पनि यदि हामीले अपराध गरेका छौँ भने हामी पनि पर्नुपर्छ, हामी अनुसन्धानको लागि सहयोग गर्छौँ भनेर भनिराख्नु भएको छ। बाबुरामजीले त्यही भनिरहनु भएको छ, माधव नेपालजीले त्यही भनिरहनु भएको छ।
किन यो आरोपित बीच नै भेदभाव चाहिँ किन देखायो होला सरकारले? जस्तो कुनैलाई चाहिँ क्र्याप झ्याप समातेर चाहिँ सीआईबीमै लगेर हतकडी लगाएर अनुसन्धान गरिरहेछ, फेरि कोही राज्य सत्तासँग नजिक भएका व्यक्तिहरू चाहिँ त्योबाट उन्मुक्ति पाइरहेका छन्। यस्तो भेदभाव पनि आरोपित बीच हुन्छ?
त्यस्तो होइन, आरोपितहरूलाई त्यस्तो भेदभाव गर्ने कुरा होइन। पहिलो कुरो त अपराधको प्रकृति हेरेर पनि हुन्छ, व्यक्तिहरूको चाहिँ जिम्मेवारी हेरेर पनि हुन्छ। जो जो मान्छेहरू थाहा पाउन बित्तिकै भाग्ला जस्तो लाग्छ त्यो खालको चाहिँ अपराध गरेको चाहिँ अब त्यहाँ प्रमाणहरू फेला पारिएको छ, त्यो मान्छेहरूलाई छिटो खोजी गर्ने समाउने कुरो त्यो स्वाभाविक हो। र जहाँसम्म चाहिँ अब नीतिगत निर्णय गरेको आधारमा छानबिनमा आउनुपर्छ भन्ने हिसाबले जुन प्रचारमा आउनुभएको छ दुईजना चाहिँ पूर्व प्रधानमन्त्रीहरू, उहाँहरू आफैले हामी सहयोग गर्छौँ भन्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई त्यति धेरै अरूलाई जस्तो लखेट्नुपर्ने खालको अवस्था नभएको।
त्यो मन्त्री परिषदको निर्णय चाहिँ कति जोडिन्छ, उहाँहरू त्योबाट कतिसम्म चाहिँ अनुसन्धानमा आउने नआउने कुरा त्यसले कति डिपेन्ड गर्छ?
अब यो चाहिँ मलाई पनि त्यति थाहा छैन है। सुनेअनुसार चाहिँ के हो भने यो नीतिगत निर्णय गर्नेहरू खासै भ्रष्टाचारमा चाहिँ मुछिने प्रचलन छैन भन्ने कुरो पनि छ। अब त्यसलाई चाहिँ सम्बन्धित निकायहरूले नै अब यो सर्वोच्चसम्म पनि गइसकेको कुरा हो, उतातिर चाहिँ सीआईबीले पनि अब कसरी हेर्छ त्यसमा भर पर्ने कुरा हो।
के तपाईँहरूले सरकारको नेतृत्व गरिरहनु भएको छ? अहिले सत्ता घटकको एउटा प्रमुख मध्येका पात्र माधव कुमार नेपाल हुनुहुन्छ, उहाँलाई पक्राउ गर्ने या त अनुसन्धानको दायरामा ल्याउँदाखेरि सरकार नै तलमाथि हुन्छ, त्यो डरले चाहिँ तपाईँहरूले उहाँहरूलाई त्यति जति एक हिसाबले कडा रूपमा चाहिँ प्रस्तुत हुनुपर्थ्यो त्यो रूपमा चाहिँ सरकार प्रस्तुत नभएको
होइन, त्यस्तो होइन। माधवजी एकजना चाहिँ पुरानो राजनीतिज्ञ हो, शालीन व्यक्तित्व हो। उहाँको नियतवश त्यस्तो चाहिँ जानी जानिकन कमजोरी गर्नुभएको भन्ने हिसाबले उहाँले भन्नुभएको पनि छैन, हामीले पनि त्यस्तो बुझिरहेका छैनौँ। तर पनि फेरि के भने छानबिन गर्दै जाँदाखेरि कोही मान्छेमा त्यस्तो कमजोरी भेट्छ भने माधव नेपाल त के प्रचण्ड आफै पनि चाहिँ हतकडी लाउन तयार छु भनेर भनिसकेको स्थितिमा यो कसैलाई नरम कसैलाई गरम गरेको कुरा चाहिँ होइन।
कतै त्यो पाकिस्तानी मोडेलको कुरा अहिले पछिल्लो समय चर्चामा छ नि, यो
यो अनावश्यक, यो जम्मै स्टन्टबाजी हो। यो
कसले गर्यो त्यो स्टन्टबाजी?
स्टन्टबाजी त त्यही अब यही यो तपाईँले जुन शब्दावली चाहिँ प्रयोग गर्नुभयो, उच्चारण गर्नुभयो, त्यो कुरा त केपी ओलीले गर्नुभयो। उहाँ आफैले चाहिँ अब त्यो अलि बढी विषयवस्तुलाई अतिरञ्जित ढङ्गले प्रस्तुत गर्ने र चाहिँ यो छानबिनको प्रक्रियालाई चाहिँ अवरुद्ध तुल्याउने उद्देश्य अनुसार नै चाहिँ उहाँले नापी तौलेर चाहिँ अब जोखेर चाहिँ बोलिराख्नु भएको छ।
उहाँले त के पनि भन्नुहुन्छ भने बालुवाटारसँग जोडिएका सबैलाई बचाउने सत्ता गठबन्धन र बालकोटसँग सम्बन्धित व्यक्तिहरू सबैलाई फसाउने रणनीतिमा सरकार छ भनेर भन्नुभयो।
होइन, त्यस्तो होइन, त्यो भविष्यमा त्यो सबै कुरो खुलेर आउनेवाला छ।
माधव कुमार नेपाल, बाबुराम भट्टराई जस्ता पात्रको केही केसमा र सुन तस्करीको जुन प्रकरणमा माओवादीकै नेता कृष्णबहादुर महराको नाम जोडियो, उहाँहरूलाई अनुसन्धानको दायरामा पनि ल्याउन सरकार तयार नभइसकेपछि त्यसले तपाईँहरूकै फेरि त्यो आलोचना गर्ने बाटो बनायो क्या।
त्यो त ठिकै हो। प्रचारमा एउटा कुरो त प्रचारमा आए जस्तो कसैले चाहिँ अब प्रचारमा चाहिँ सुनियोजित ढङ्गले चाहिँ ल्याए जस्तो उहाँहरूको कमजोरी नभएर पनि हुनसक्छ। दोस्रो कुरो चाहिँ यो अनुसन्धानको क्रममै छ। अनुसन्धानको क्रममै भएको हुनाले आवश्यकता अनुसार उहाँहरूलाई बोलाउने कुरा निश्चितै छ। हामीले चाहिँ त्यस्तो बुझेका छौँ। यदि आवश्यक ठान्छ भने सबैलाई, महराजीलाई पनि बोलाउँछ, बाबुरामजीलाई पनि बोलाउँछ, माधवजीलाई पनि बोलाउँछ।
ललितानिवासमा पनि मुख्य भनिएका पात्रलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको भए केही अभियोजन लाग्ने थिए जुन सामान्य छैनन्। पहिलो त उनीहरूमाथि पदीय ओहदाको दुरुपयोग सम्बन्धी कसुर आकर्षित हुने थियो, नीतिगत भ्रष्टाचार र सङ्गठित अपराध आकर्षित हुने थियो, कृत्य ठगी र राज्य विरुद्धको अपराधमा समेत उनीहरूमाथि अनुसन्धान गर्नुपर्ने विज्ञहरू बताइरहेका छन्। तर उनीहरूलाई अनुसन्धानको दायरामै नल्याएपछि पक्राउ पुर्जी जारी भएकाहरू समेत तानिएका छैनन्। अहिले पूर्व तीन मन्त्री विजय कुमार गोक्सीदार, चन्द्रदेव जोशी, डम्बरबहादुर श्रेष्ठ र राज्य मन्त्री सञ्जय कुमार शाहलाई हाइसन्चोको अवस्था छ। उनीहरूले कर्मचारी र बिचौलियाले उठाएको टिप्पणीलाई राजी खुसी सदर गर्ने काम गरेका थिए। टिप्पणीलाई कार्यान्वयन गर्ने चार पूर्व सचिव विरुद्ध यसअघि नै पक्राउ पुर्जी जारी भएको थियो, तर एक महिना बितिसक्दा समेत उनीहरूलाई पक्राउ गरिएको छैन। उनीहरूलाई कुन आधारमा पक्राउ पुर्जी जारी गरियो र अहिले कुन आधारमा पक्राउ गरिएन भन्ने विषय समेत यति बेला सार्वजनिक चासोको विषय बनेको छ, जसले ठुला बचेपछि साना पनि अब बिस्तारै बस्ने र केस निष्कर्षमा नपुग्ने परिपक्व वातावरण बन्दै गएको छ। हवस् त आजका लागि एबिसी चेक यहीँ सकिन्छ। बिदा हुन्छौँ। नमस्कार।